हाम्रो चाहिँ नयाँ घर पनि लगभग लगभग बनिसकेको छ। अब यसको फुल कम्प्लिट हुन यसलाई कति टाइम लाग्छ त? So hello all right guys, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ मिनी भ्लगमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। म चाहिँ बिहानै उठेर त्यसपछि नुहाइधुवाइ गर्न गएर नुहाइधुवाइ गरेर आइसकेपछि चाहिँ म हल्का कपाललाई चाहिँ सुकाउने काम गरिरहेको छु अहिले चाहिँ यहाँ। सधैँ चाहिँ मेरो बिहानको डेली रुटिन भनेको चाहिँ यही नै हो। बिहानै उठ्ने, मुखसुख धुने, ब्रस स्रस गर्ने, अनि त्यसपछि नुहाउन जाने, नुहाएर आइसकेपछि चाहिँ पूजा गर्नको लागि सरसफाइ गर्ने। अनि मैले चाहिँ हजुरहरूलाई यो सबै डेली नदेखाएको मात्र हो। र सरसफाइ गरिसकेपछि चाहिँ म पूजा गर्नतर्फ लागेँ। अनि घरमा चाहिँ मैले पूजा गर्ने भएको कारणले गर्दा अरूले चाहिँ प्रायः कसैले पनि गर्नुहुन्न। अनि केही कारणले गर्दा म घरमा भइनँ भने चाहिँ मम्मी र ड्याडीले गरिदिनुहुन्छ। अनि पूजा गरिसकेपछि चाहिँ मम्मीले मलाई ब्ल्याक टी बनाएर दिनुभयो र ब्ल्याक टी सँगसँगै खजुरी पनि दिनुभयो। अनि यो खजुरी चाहिँ मदर्स डेको दिनमा लिएर आएको खजुरी हो, जुन चाहिँ अझै पनि बाँकी थियो। अनि यसलाई चाहिँ हामीले सानैदेखि खजुरी भन्थ्यौँ र अब हजुरहरूकोतिर चाहिँ हजुरहरूले के भन्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि यति खाइसकेपछि चाहिँ मलाई पेट भरिसकेको थियो, त्यही भएर खाना खाने टाइममा चाहिँ मैले थोरै मात्र खाना खाएँ। र बाहिर चाहिँ मौसम पनि एकदम उज्यालो घाम लागिरहेको थियो र हामी चाहिँ खानासाना खाएर म र मम्मी चाहिँ नयाँ घरमा जाने भनेर रुमबाट निक्ल्यौँ। अनि रुमबाट तल आएर चाहिँ मैले मेरो मायालुलाई एकछिन स्टार्ट गरेर छोडिदिएँ र मायालु पनि एकदम फोहोर भइरहेको थियो, धुनुपर्ने अवस्था भइरहेको थियो। अनि त्यसपछि चाहिँ म र मम्मी चाहिँ रुमबाट निक्ल्यौँ र 10-15 मिनटको लामो यात्रापछि चाहिँ हामी फाइनली हाम्रो न्यू घरमा आइपुगिसकेको छौँ। र अस्ति नै हुँदो चाहिँ यता चाहिँ इँटा बनाएर राखेको एकदम धेरै चाङहरू थियो र अहिले चाहिँ एकदम खाली भइसकेको छ र अहिले इँटा बनाउन बन्द पनि भइसकेको छ र अब चाहिँ फेरि पनि खेतीपाती सुरु हुन्छ। अनि ड्याडी चाहिँ खाना खाएर अगाडि नै आइसक्नु भएको थियो र ड्याडी चाहिँ आएर यता वालमा पानी हालिराख्नु भएको रहेछ, किनभने चाहिँ वालमा पानी हालेन भने चाहिँ वाल बलियो हुँदैन र वाल बलियो भएन भने चाहिँ घर पनि बलियो हुँदैन, त्यही भएर चाहिँ पानी हालिराख्नु पर्ने हुन्छ। अनि हामीले चाहिँ हाम्रो यो सेकेन्ड फ्लोरमा चाहिँ हल र किचन चाहिँ एट्याच गरेर बनाएको छौँ। यता साइडमा चाहिँ किचन हुन्छ भने यो ढोकाबाट उता गयो भने चाहिँ ओपन एउटा पुरै हल हुन्छ। अनि यता चाहिँ काम गर्ने दाईहरू चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ र दाईहरूले चाहिँ काम पनि एकदम मजाले गरिदिनुहुन्छ। त्यसपछि चाहिँ म छतमा गएँ र छतमा चाहिँ पर्खाल बनाउनको लागि दाईहरूले चाहिँ इँटा जम्मा गरेर राख्नु भएको रहेछ। र हाम्रो चाहिँ छतमा चाहिँ भर्याङ छोप्नको लागि चाहिँ एक कोठाको ढलान हुन बाँकी नै छ अझै। र त्यसको लागि चाहिँ पिलरहरू अगाडि नै उठाइसकेको थियो र डन्डीहरू सबै बाँधिसकेर फर्मा सर्मा ठोकेर चाहिँ अहिले यो ढलान गर्नको लागि रेडी भइसकेको छ। अनि यो इँटा लोड गर्ने दाईहरूले चाहिँ घोडा यस्तो खतरा पाराले कुदाउँछ कि हेर्दा पनि एकदम मजा लाग्छ। त्यसपछि चाहिँ अनि मौसम अलिक खराब भएको कारणले गर्दा पानी पर्छ कि भन्ने डरले चाहिँ हामी छिटै घर फर्कियौँ। अनि मेरो मायालुलाई चाहिँ जहिले पनि यता लेफ्ट साइडमा राख्थेँ, आज चाहिँ कसले स्कुटर राखिसकेको रहेछ, त्यही भएर चाहिँ मैले राइट साइडमा राखेर छोपिदिएँ। अनि रुम पुग्ने बित्तिकै चाहिँ मलाई एकदम भोक लागिरहेको थियो, त्यही भएर चाहिँ मैले प्राउन चिउरा मासु अनि कोक चाहिँ खान थालेँ। यो केक चाहिँ हिजोको अझै पनि बाँकी नै थियो। र अनि आज भोलि चाहिँ मैले मिनी भ्लग चाहिँ डेली नै बनाउने गरेको छु। लङ भ्लग चाहिँ मैले बनाएको छुइनँ, किनभने लङ भ्लग बनाउनको लागि खासै कुनै कन्टेन्ट हुँदैन मसँग। र जे जस्तो भए पनि म चाहिँ निरन्तर मेहनत गरिरहने नै छु र हजुरहरूले पनि मलाई साथ सपोर्ट गरिरहनु होला। र भिडियो चाहिँ आजको लागि यति नै, फेरि पनि भेटौँला अर्को मिनी भ्लगमा। Bye bye.